सरकारले सामाजिक सञ्जाल कम्पनीहरूलाई अनिवार्य रूपमा सूचना गर्न आग्रह गर्दा पनि बेवास्ता भएपछि सेवा निष्क्रिय बनाएको छ। संविधान र कानून सबैका लागि बराबर हुने हुँदा विदेशी कम्पनीहरूले पनि यसको पालना गर्नुपर्छ। नागरिक सुरक्षाको ग्यारेन्टी र डिजिटल अनुशासन कायम गर्न सामाजिक सञ्जालको सूचीकरण आवश्यक छ। सरकारको कदम राष्ट्रिय हितमा केन्द्रित रहेकाले सरकारलाई साथ दिनु सबै नागरिकको कर्तव्य हो। एक रिपोर्ट।
सञ्चार स्वतन्त्रता महत्त्वपूर्ण भए पनि त्यो संविधान र कानूनको सीमाभित्र रहनु आवश्यक छ। नेपाल एक स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश हो, जसको आफ्नै संविधान, कानून र नीतिहरू छन्। यसको पालना गर्नु केवल नागरिकको मात्र नभई नेपालमा सेवा दिने सम्पूर्ण निकाय र व्यक्तिहरूको अनिवार्य कर्तव्य पनि हो। पछिल्लो समयमा सरकारले फेसबुक, इन्स्टाग्राम, युट्युब, ट्विटर लगायतका सामाजिक सञ्जाल कम्पनीहरूलाई नेपालमा अनिवार्य सूचीकरणको प्रक्रिया पूरा गर्न पटक पटक आग्रह गर्यो। तर ती कम्पनीहरूले सरकारको आग्रहलाई गम्भीर रूपमा नलिएर बेवास्ता गरेपछि सरकारले सामाजिक सञ्जालहरूको सेवा बन्द गर्ने निर्णय गर्यो। सरकारले समयानुकूल गरेको यस्तो निर्णय मुलुकको स्वाभिमान र डिजिटल क्षेत्रको अनुशासनका लागि आवश्यक कदम हो। सूचीकरण भनेको कुनै विदेशी कम्पनी नेपालमा सेवा दिँदा यहाँको कानुन अनुसार दर्ता भएर पारदर्शी र जवाफदेहिताका साथ सेवा दिनु हो। जब कुनै कम्पनीले करोडौँ नेपालीलाई सेवा दिइरहेको छ, विज्ञापनबाट आम्दानी गरिरहेको छ, तर त्यो सेवाले कानुनी दायराभित्र काम गर्दैन भने समस्या उत्पन्न हुनु स्वाभाविकै हो। यस्ता सञ्जालले व्यक्तिको चरित्र हत्या गर्ने, गलत सूचना, घृणा फैलाउने सामग्री दिने, साइबर अपराध तथा सामाजिक एकतालाई खलबल्याउन बल पुर्याउन सक्छन्। त्यसैले सरकारको सूचीकरण प्रक्रिया सञ्जाल प्रयोगमा नियन्त्रण होइन, सेवा सुरक्षा सहितको जिम्मेवारी सुनिश्चित गर्ने उपाय हो। यसमा साथ दिनु आम नागरिकको कर्तव्य हो, राष्ट्रहितको पक्षमा उभिनु हो। यद्यपि सामाजिक सञ्जाल बन्द गरिनु नै समाधान हो भन्ने तर्क केही हदसम्म विवादास्पद देखिन सक्छ। सञ्चार स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र नागरिकको डिजिटल पहुँच पनि महत्त्वपूर्ण पक्ष हुन्। तर यस्ता स्वतन्त्रता पनि संविधान, कानुन र राष्ट्रिय हितभित्र रहनुपर्छ। विदेशी कम्पनीहरूलाई कानुनी दायरामा ल्याउने प्रयासलाई राजनीतिकरण गर्नु उचित हुँदैन। सरकारको प्रयास नियमन नभई डिजिटल क्षेत्रलाई स्वच्छ, सुरक्षित र पारदर्शी बनाउने प्रयास हो भनेर सबैले बुझ्नु आवश्यक छ। राष्ट्रको कानुनी प्रणालीको सम्मान गर्दै सरकारको प्रयासलाई साथ दिनु आम नागरिक, सङ्घ संस्था, सञ्चार क्षेत्र तथा राजनीतिक दलहरूको पनि पूर्ण जिम्मेवारी हो। जुनसुकै देशमा सेवा दिन चाहने कम्पनीले सम्बन्धित राष्ट्रको कानुनको पालना गर्नै पर्छ। त्यसमा विशेष नियम, अवसर वा अपवाद खोज्नु सही होइन। नेपाली नागरिकहरूले पनि संविधानको सम्मान गर्दै सरकारको प्रयासमा साथ दिनु राष्ट्रप्रति उत्तरदायी नागरिकको परिचय दिनु हो। यो प्रयास सरकारको मात्र नभई हामी सबैको साझा जिम्मेवारीको विषय हो। डिजिटल युगमा सामाजिक सञ्जालको प्रयोग आवश्यक र अपरिहार्य छ, तर यसको प्रयोग जिम्मेवारीका साथ कानुनी प्रक्रिया पूरा गरेर राज्यको नियन्त्रणमा रहनुपर्छ। सञ्जाल सूचीकरण प्रक्रिया दीर्घकालीन रूपमा देशको डिजिटल सम्प्रभुता, नागरिक सुरक्षाको ग्यारेन्टी र विधिको शासनको सम्मान हो। त्यसैले सम्पूर्ण नागरिकले सरकारको कदममा पूर्ण साथ दिनुपर्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।